नमस्ते। सुतिरहेछ। Hello everyone, welcome back to my channel. I hope तपाईँहरू सन्चै आरामै हुनुहुन्छ होला। म पनि सन्चै आरामै छु। सो आज पनि म तपाईँहरू समक्ष चाहिँ नयाँ दिनको साथ नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। सो तपाईँहरूले माथिको थम्बनेल, टाइटल र हाइलाइट्सबाट थाहा पाइसक्नुभयो आज मैले कहाँ गएँ, के गरेँ र कस्तो भिडियो बनाएँ भन्ने कुरा। सो आज चाहिँ म विशेष गरी रसुवाबाट काठमाडौँतिर फर्किने क्रममा छु। बाहुन डाँडाको हाइकिङवाला भिडियो पनि हेरेर आइसक्नुभयो भने म रसुवा जाँदै गर्दाको भिडियो पनि तपाईँले हेरेर आइसक्नुभयो भने रसुवामा मस्त एक दिनको घुमाइ बवाल भएको थियो हामी दुईजनाको। सो त्यो भिडियो पनि तपाईँहरूले हेरेर आइसक्नुभयो भने आज चौथो दिन चाहिँ फेरि म अर्को भिडियो सुट गर्दैछु साथीहरू। बिहानै बिहानै मस्त घाम पनि पुरा लागिरहेको छ। यहाँको भ्यूहरू पनि तपाईँहरूले देखिरहनु भएको छ। हेर्नु न क्या मजाको भ्यूहरू छ। यहाँको गाउँहरू त्यत्तिकै बवालै रहेको छ भने यतातिरको हरियाली भ्यूहरू त्यत्तिकै गजब छ। हेर्नु न यतातिर पुक्को हेर्नु न क्या आनन्दको सिन तपाईँहरूले देखेर आइरहनु भएको छ भने यता चाहिँ पुरा मस्त गाउँ पनि रहेछ। अनि जस अब अहिले त बर्खाको सिजन पनि हो नि त, पानी परिरहन्छ, पानी परे परे गर्छ। अनि पानी परिरहेछ त यस्तो ग्रिनरी सर्ट्सहरू, ग्रिनरी भ्यूहरू त तपाईँहरूले देखेर आइ नै रहनु भएको छ। जुन यस्तो ग्रिनरी सर्ट्स, ग्रिनरी भ्यूहरू त भइ नै रहन्छ। सो त्यही भएको हुनाले आज चाहिँ मैले भिडियो लगभग सुरु गरिसकेँ, अघि नै भनिसकेँ साथीहरू। सो अबको आजको भिडियो तपाईँहरूको लागि फाइनल्ली यो चाहिँ ट्याक्क लाएर स्याफ्रुबेसीको माथिल्लो भागमा पर्छ। तपाईँहरूले यहाँ देखिरहनु भएको भ्यू चाहिँ भने यतातिर चाहिँ पूर्वी भाग रहेछ, यता चाहिँ पश्चिमी भाग रहेछ, यता चाहिँ दक्षिण भाग पर्दो रहेछ। जस यहाँको भ्यूहरू हेर्दै गर्दाखेरि क्या आनन्द आइरहेको छ हेर्नु न। अब चाहिँ हामी विशेष गरी हामी दुईजना हेलो गरिदिउँ। अनि हामी दुईजना चाहिँ आज काठमाडौँ फर्किन लाग्यो नि त, काठमाडौँ फर्किन लाग्यो। अब यहाँको भ्यूहरू पनि मैले तपाईँहरूलाई देखाइ नै रहेको छु। आजको बाटोको भ्यूहरू के कस्तो रहनेछ म सब कुराहरू तपाईँहरूलाई देखाएर भरपुर मनोरञ्जन दिलाउने नै छु साथीहरू। जस यहाँतिर चाहिँ बाटो बवालै रहेछ के, त्यहाँ सही छ है बाटो, हाम्रो बाइक भइहाल्यो। मान्छे यता वन जङ्गल त्यत्तिकै बवाल छ, यस सही नै छ। अब आजको भिडियो के कस्तो रहनेछ त्यो पनि म तपाईँहरूलाई देखाउँदै जानेछु। भिडियो स्किप नगरिकन हेर्दै जानु होला। सानो भार्खुबाट चाहिँ ट्याक्क लाएर यो लामटाम हिमाल पनि मस्त देखिँदैछ है। त्यो काइदा देखिरह नि, सेतो पुरा हाँसेको दाँत जस्तै देखिरहेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ।
सेतो
हेर्नु न यो त्रिशुली पुलमा नि आइसकेको छु, तपाईँहरूले देख्न सक्नुहुन्छ। भने यताको भ्यूहरू पनि तपाईँले निहाल्न सक्नुहुन्छ। सो म यो त्रिशुली खोला पनि देखाउन जाँदैछु। त्रिशुली खोलाको मुहान भनौँ न, यो गोसाइकुण्डबाट आएको पानी पनि यही हो। सो तपाईँहरूले देख्न सक्नुहुन्छ त्रिशुली पुल भयो भने त्रिशुली खोलाबाट आएको पानी चाहिँ यताबाट आएको छ साथीहरू। यो चाहिँ हाम्रो गोसाइकुण्डबाट आएको पानी यहाँ आउँदो रहेछ। जे होस् कस्तो कञ्चन सफा छ हेर्नु न, क्या आनन्दको भ्यू देखिरहनु भएको नि तपाईँहरूले। जुन मैले पनि त्यही नै देखिरहेको छु। हेर्नु न क्या आनन्द। यो चाहिँ पुल भयो त्रिशुली खोलाको मुहानको पुल भनौँ न। सो अनि यता पनि पुरा खोला तलतिर गइरहेको छ त्रिशुली नदीतिर। सो जस रमाइलो लाग्यो। यो चाहिँ अब गोसाइकुण्ड अनि माथि भैरवकुण्डबाट आएको पानी चाहिँ यहाँ आउँदो रहेछ। त्यो पनि मैले तपाईँहरूलाई देखाएँ। भने यहाँ चाहिँ मस्त एउटा त्रिशुली धारा पनि रहेछ कि साथीहरू। यहाँ हामीले यहाँ पानी पनि खायौँ होइन, यहाँ बाइक रोकेर पुरा चिसो पानी खाइरहेको क्या, लास्टै चिसो पानी रहेछ, पुरै चिसो है यहाँको पानी। त्यही त पुरै त्यो फ्रिजमा राख्यो भने पनि चिसो रहेछ क्या। अनि यहाँको मुहान पनि म तपाईँहरूलाई देखाउँछु। सो यो चिसो पानी आउने मुहान चाहिँ यहाँको नजिकै छ हेर्नु न, यहीँको यहीँ यहाँ धारो छ अनि यहीँ, अनि हेर्नु न कति चिसो पानी छ क्या। ओ लास्टै चिसो छ पानी त। सो हाम्रो साधन यही नै भयो भने हाम्रो बाटो चाहिँ यतापट्टि रहेको छ। अब हामी रसुवा के धुन्चेमा गएर हामी खाना खानेवाला छौँ। हाम्रो अब प्लानै त्यही छ, आँटेको छौँ, अब त्यहाँ गएर खाना खाने सोच राखेका छौँ। सो हेर्दै गर्नु होला। यो चाहिँ मैले पुल देखाइहालेँ, यतातिर गाडी आइरहेको छ। सो।
फाइनली अब म चाहिँ यहाँ धुन्चे नै आइसकेको छु साथीहरू। अब भोक पनि लाग्यो, त्यही भएको हुनाले हामी चाहिँ यो होटल क्यासा टिबेट रसुवामा चाहिँ हामी खाना खान लागिरहेको छौँ धुन्चेमा। सो अब एकछिनमा खाना बन्छ भनेर भन्नुभएको छ, बन्न त बनिरहेको छ अरे, रेडी हुन चाहिँ एकछिन टाइम लाग्छ अरे। त्यही भएको हुनाले अब चाहिँ विशेष गरी खाना खान्छौँ। खाना खाइसकेपछि हामी यहाँ निस्किनेवाला छौँ। सो हेर्दै गर्नु होला। फाइनली हाम्रो खाना पनि आइसकेको छ साथीहरू, हामी खाना खान लागेका छौँ। सो नमस्ते। सो हामी खाना पनि आइसकेको छ, हामी अब खाना खान्छौँ, धुन्चेमा आइसकेका छौँ होइन त। सो यहाँको अब खाना पनि एकदम मिठो हुन्छ अरे भनेर हामी अब यहीँ नै खाना खान लागेका छौँ। एकदम तरकारी पनि न्युरोको तरकारी चाहिँ एकदम मनपर्ने के भने यतापट्टि हल्का सागको तरकारी पनि छ, यता चाहिँ दाल पनि छ। सो अब चाहिँ हामी यहाँबाट खाना खान्छौँ। खाना खाइसकेपछि हामी अब निस्किन्छौँ साथीहरू। अनि निस्किसकेपछि के कस्तो भ्यूहरू रहेको छ त्यो पनि म तपाईँहरूलाई देखाउने नै छु। बाटोमा जे जस्तो भ्यूहरू देखिन्छ सब कुराहरू देखाउने छु। सो ल सुरु गरौँ न, टेस्ट कस्तो छ भनिदिउँ। टेस्ट कस्तो छ? ठिक छ है। ल अब साथीहरू म पनि खाना खान्छु, अनि खाना खाइसकेपछि फेरि पनि म तपाईँहरूसँग चाहिँ आउने नै छु, हेर्दै गर्नु होला। बाटामा बाख्रा सुत्रिरह हौ, पुरा ढलेर सुत्रिरह है। के ल यता माख्रा यस्तो रहेछ, यहाँ बाख्रा यहाँ सुतिरहेको छ। यो चाहिँ पुरा नुवाकोटको त्यो विदुरको ड्याम पनि देखिरहेको छ है। कुहिरो पनि क्या मजाको देखिरहेको छ हो। भने म चाहिँ यहाँबाट कहाँबाट कैद गर्दैछु भन्ने कुरा तपाईँहरूले आङ्कलन गरिसक्नुभयो होला। सो म चाहिँ यो कालिका स्थानको डाँडाबाट चाहिँ पुरा कैद गरिरहेको छु। तपाईँहरूले भ्यूहरू देखिरहनु भएको छ, हेर्नु न क्या सही सही भ्यू छ, हेर्नु न। यो त त्यत्तिकै बवाल छ। कुहिरो चाहिँ सबभन्दा राम्रो लागेको पक्ष चाहिँ मलाई कुहिरो है। बादल क्या मस्त छ कि हेर्नु न, आकाश नै पुरा खुल्ला रहेको छ भने पुरा टन्टला पुर घाम लागिरहेको छ। हामी चाहिँ यसो एकछिन भ्यूहरू निरीक्षण गर्दैछौँ होइन त। यहाँ ट्याक्क लाएर अनि ऊ भैँसीको पुल पनि तपाईँहरूले देखिरहनु भएको छ। यहाँ चाहिँ भैँसीको पुल हो होइन, भनेपछि ड्याम ऊ तल भयो त्रिशुलीको। जस यहाँबाट भ्यूहरू चाहिँ बवालै देखिन्छ साथीहरू। This is next day साथीहरू। सो हिजो चाहिँ म रसुवा पनि गएको थिएँ, रसुवा गएर फर्की पनि सकेको थिएँ। सो हिजो लास्टै थकाइ लाग्यो, राति नै भयो, त्यही भएको हुनाले हिजो चाहिँ मैले भिडियो इन्ड गर्न पाइनँ। अन्त्य त गर्नै पऱ्यो, कुनै पनि भिडियो सुरु गरिसकेपछि अन्त्य गर्नै परिहाल्यो साथीहरू। त्यही भएको हुनाले मैले नेक्स्ट डे मर्निङ चाहिँ यो भिडियो इन्ड गर्दैछु साथीहरू। सो भिडियो के कस्तो लाग्यो कृपया सल्लाह सुझावको लागि कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। भने आउँदो दिनहरूमा यस्तै खालको नयाँ नयाँ खालको भिडियो, नयाँ नयाँ ठाउँको अनि इन्ट्रेस्टिङ र कमेडी भिडियो हेर्नको लागि तपाईँहरूले चाहिँ मस्त केआर बेतिनी भ्लगलाई चाहिँ सब्सक्राइब गर्न सक्नुहुन्छ र केआर बेतिनी फ्यामिलीमा तपाईँहरू जोडिन सक्नुहुन्छ भन्दै आजको लागि मैले भिडियोको बिट यतातिर मारेँ साथीहरू। Okay, bye bye, see you.